समितिका सदस्य सचिव प्रवक्ता माननीय ज्ञानेन्द्र शाही हाम्रो सामु आइसक्नु भएको छ। उहाँलाई आफ्नो स्थानमा आसन गर्ने क्रममा मैले उहाँलाई पनि यहाँ आसन ग्रहणको लागि अनुरोध गरेँ। स्वागत गरिदिनु हुन म अनुरोध गर्दछु। माथि मञ्चमा अब क्यामेराम्यान साथीहरूले तपाईँले आधी घन्टापछि फेरि खिच्न पाउनुहुनेछ। हाम्रो प्रमुख अतिथिज्यू पार्टीका अध्यक्ष सदस्य अध्यक्ष आउँदै हुनुहुन्छ। उहाँलाई मञ्चासन गराइसकेपछि तपाईँहरूलाई फेरि एकपल्ट हामी फोटो खिच्ने मौका दिनेछौँ। तपाईँहरू अहिले आफ्नो स्थानमा हामीले उपलब्ध गराएको स्थानमा रहिदिनु हुन म अनुरोध गर्छु। र हाम्रा पार्टीका क्यामेराम्यान साथीहरूलाई तलै बसेर क्यामेराम्यान गरिदिनु हुन।
हामी हाम्रो भाषा हामी आफै बसाउने हो।
माननीय दीपक रावलज्यू आउँदै हुनुहुन्छ। उहाँलाई मैले यहाँहरूलाई यस कार्यक्रममा सहभागी आउनुभएका साथीहरूले हामीले कार्यक्रमलाई छिटोभन्दा छिटो सञ्चालन गर्नका लागि यहाँ मञ्चमा नेताजीहरूको व्यवस्थापन पनि गरिसकेका छौँ। केही हाम्रा सम्माननीय आदरणीय नेताहरू आउन बाहेक अरू हामीले व्यवस्थापन गरिसकेका छौँ। यो कार्यक्रमको प्रमुख अतिथि कार्यक्रम स्थलमा प्रवेश गर्ने बित्तिकै तपाईँको अर्को कार्यक्रम सुरु भइ नै हाल्नेछ र तपाईँको धैर्य धारण हामीलाई एकदम महत्त्वपूर्ण छ। तपाईँ रहिदिनु हुन म अनुरोध गर्दछु। एकैछिनमा हामी कार्यक्रम सञ्चालन गरिहाल्नेछौँ र जति पनि आउनुभएको साथी छ उहाँलाई विशेष रूपमा व्यवस्थापन गरिदिन म स्वयंसेवक साथीहरूलाई अनुरोध गर्दछु र स्वयंसेवकका प्रमुख साथीहरूले आफ्ना साथीहरूलाई इन्ट्याक्टमा राखिदिन म अनुरोध गर्दछु। र यो मौसमले साथ दिँदा दिँदै पनि गर्मी महसुस गरेर एक थरी साथीहरूले मञ्चको पछाडिपट्टि शीतल ताप्न लाग्नु भएको छ। स्वयंसेवक साथीहरूलाई उहाँहरूलाई कार्यक्रम स्थलमा अगाडि आइदिन अनुरोध गर्छु, त्यो मिलाइदिनु हुन म अनुरोध गर्दछु। कार्यक्रम स्थल अगाडि आइदिनु हुन अनुरोध गर्दछु। पछाडि अब शीतल तापिसक्नु भएको छ, अगाडि आइदिनु हुन अनुरोध गर्दछु। यहाँ जति पनि रहनुभएको साथीहरूले कार्यक्रमको प्रतीक्षा गरिरहनु भएको छ। हामी कार्यक्रम छिटोभन्दा छिटो प्रस्तुत गर्नेछौँ र हाम्रो यो कार्यक्रममा सहभागी रहनुभएको टाढा टाढाबाट आउनुभएको साथीहरू आउँदै हुनुहुन्छ। सबैलाई एकमुष्ट स्वागतको लागि ताली बजाइदिनु हुन अनुरोध गर्दछु। स्वयंसेवक साथी तथा आम सहभागी राष्ट्रवादी दाजुभाइ दिदीबहिनीहरू, पार्टी पङ्क्तिमा मेरो नमस्कार छ। जय राष्ट्रवाद, जय राष्ट्रवाद, जय राष्ट्रवाद। मैले किन भनिरहेको छु भने झन्डा झुक्नु नदिनको लागि। मैले यो तपाईँहरूलाई किन मुखरित गरिरहेको छु भने राष्ट्रिय
होइन, महाकाली सन्धि पास गर्दाखेरि 1 खर्ब 20 करोड आउँछ। अब सूर्य पूर्वबाट होइन पश्चिमबाट उदायो, देशले काया पल्ट हुन्छ भनेको
तर राजाले विभिन्न किसिमको घोटाला गरेका छन् नि, तपाईँलाई याद छ?
होइन। केमा गरे भन्नुहोस् न, केमा गरे? राजाले के चाहिँ नि गल्ती गरे देख्नु न। ए बाबा, राजा महेन्द्रले भूमि सुधार लगाउनु के गलत थियो? गाउँ गाउँमा शिक्षा पाउन गरिबका छोरछोरीले भनेर विद्यालय खोलिदिनु कारण के गलत थियो भन्नुहोस् न। सारा नेपालीहरूलाई चाहिँ अहिले जसरी बेचिनु नपरोस्, खाडी जान नपरोस् भनेर देशमै उद्योग धन्दाहरू खोलिदिनु के गलत कार्य थियो भन्नुहोस् न। त्यो भन्नुहोस् न मलाई, त्यसको उत्तर दिनुहोस् न पहिला। यी गणतन्त्रवादीले त्यो उत्तर दिउन् न। अहिले यिनको काम के भएको छ? देशका युवाहरू विदेश पैठारी गर्ने, अनि त्यहाँको रेमिटेन्सले यिनीहरू मजाले भ्रष्टाचार गर्ने, खाने, हामीले तिरेको पैसामा विलासिताका जीवन बिताउने।
होइन, अनि राजा आएर चाहिँ के गर्छन् त? गणतन्त्र
राजा आएर के गर्छन् भन्ने होइन, सुन्नु, राजा होइन, सुन्नु, हाम्रो चासो भनेको हामीले राजा भनेर पुरा चाहिँ नि एकदम सक्रिय राजा खोजे होइन।
तपाईँको चासो के? तपाईँको चासो तपाईँले
हामीले अभिभावकीय संस्थाको रूपमा एउटा राजा हुनुपर्छ यो देशमा, राष्ट्रिय एकता अखण्डताको प्रतीक रूपमा एउटा राजा हुनुपर्छ। अनि यो देशमा संहिता खारिज हुनु पर्यो। यो बोझिलो खर्च, यो बोझिलो व्यवस्था नेपालीले धान्न सक्दैन अब, बुझ्नुभयो, सक्दैन। अहिले कति छ? 80-85% त कुल बजेटको चाहिँ यिनीहरूको केमा भइरहेछ भने साधारण खर्चमा भइरहेछ, बुझ्नुभयो। यो संहिता फाल्नु पर्यो। अनि हाम्रो माग भनेको यो देशको पहिचान मेटाउने काम जुन यिनीहरूले धर्मनिरपेक्षता लादेर गरे नि हो, त्यसलाई फ्याँकेर हिन्दू राष्ट्र कायम गर्नु पर्यो। राजा आएपछि हामीले के गर्ने भने यी भ्रष्टाचारीहरूको सम्पत्ति पुरा छानबिन गरेर यिनीहरूको सम्पत्ति जफत गर्ने हो। त्यति हो हाम्रो काम।
हस्, धन्यवाद।
हस्, धन्यवाद।
आराम हुनुहुन्छ?
एकदम आराम।
अगाडि ठ्याक्कै अगाडि हुन्छ सर, म ट्याक्कै अगाडि छु सर।
आज पुरा कुर्सी सर्सी सबै ल्याएको छन् है यो पार्टीले। फर्स्ट टाइम देखायो।
जय राष्ट्रवाद, जय राष्ट्रवाद, जय राष्ट्रवाद। लामो उत्सुकताका साथ हामी पर्खिरहेका छौँ। कार्यक्रम सञ्चालन गर्ने समय पनि आउँदैछ। यहाँलाई पूर्व सूचना मात्रै गर्न खोजेको हुँ मैले। स्वयंसेवक साथीहरू, अब दक्षिणपट्टिको भाग, पूर्व दक्षिणपट्टिको भागहरूलाई र दायाँ बायाँ बस्नुभएको साथीहरूलाई कुर्सीमा बस्न अनुरोध गरिदिनु होला। र स्वयंसेवक साथीहरूले अहिले नै आफ्नो ठाउँको त्यो जिम्मेवारी पुरा गरिदिनु होला। अहिले हामीसँग यहाँ स्टेजमा रहनुभएका साथीहरू, स्टेजको हामीले सीमित रूपमा स्टेजमा नेताजीहरूलाई राख्नको लागि तयार गरेको स्टेज हो। तपाईँहरूले धेरै यहाँ भिड गर्दा यसको वेटको पनि कुरा हुन्छ। यसले सुरक्षाको लागि तपाईँहरूले यो कुरामा ख्याल गरिदिनु होला। र स्टेजमा रहनुभएको साथीहरूले तल बसेर फोटो खिचिदिनु हुन म अनुरोध गर्दछु। स्वयंसेवक साथीहरू, यहाँ माथि स्वयंसेवक साथी जो बस्न चाहनु बस्न तयार गर्नुभएको छ उहाँ रहिदिनु होला। र राष्ट्रिय प्रजातन्त्र पार्टी अङ्कित यो झन्डा छ, यो झन्डालाई तपाईँहरूले यो कार्यक्रम स्थलको दायाँ बायाँ पोलमा राखिदिनु हुन म अनुरोध गर्दछु। स्वयंसेवक साथीहरूलाई यो झन्डालाई ठिक ढङ्गले व्यवस्थापन गरिदिनु हुन म अनुरोध गर्छु। क्यामेराम्यानहरू बसेको भन्दा दायाँ बायाँको साथीहरू कुर्सीमा त बसिदिनु हुन म अनुरोध गर्दछु। हामीले पिउने पानीको व्यवस्था दुई ठाउँ गरेका छौँ। यदि आवश्यक पर्यो भने स्वयंसेवक साथीहरूलाई त्यसलाई 3 ठाउँ बनाइदिनु हुन म अनुरोध गर्छु। अलिक तलसम्म जाँदा पनि केही फरक परेन। र अहिले उपस्थित भएको जे जति साथीभाइहरू हुनुहुन्छ, राष्ट्रवादी साथीहरू, उहाँहरू पर्सनल रूपमा आइरहनु भएको अवस्था हो। हाम्रो ठाउँ ठाउँबाट आउने जुलुस, यो कार्यक्रममा सहभागी हुने जुलुस आउन बाँकी छ, आउँदैछ। त्यसले गर्दा त्यो जुलुस आउँदाखेरि बल्खुबाट आउने, यता किर्तिपुरबाट आउने जुलुसलाई स्वयंसेवक साथीहरूले व्यवस्थापन गर्नुहुनेछ। यता कालीमाटीबाट आउने जुलुसलाई व्यवस्थापन गर्नुहुनेछ। धोबीघाटबाट आउने जुलुसलाई पनि स्वयंसेवक साथीहरूले व्यवस्थापन गर्नुहुनेछ। र यता पछाडि खसी बजारबाट आउने जुलुसलाई पनि यहाँले व्यवस्थित ढङ्गले अगाडिबाट होइन, जहाँ ठाउँ खाली छ त्यो ठाउँमा प्रवेश गराउनुहुनेछ। साथीहरूलाई मैले जति साथीहरूले स्वयंसेवकको क्याप लाउनु भएको छ या स्वयंसेवक टी सर्ट लाउनु भएको छ, तपाईँले स्वयंसेवकीय भूमिकाभन्दा बाहिर अर्को भूमिकामा ग्यादरिङ नगरिदिनु होला म अनुरोध गर्दछु। सबै स्वयंसेवकको हामीले कमान्डर पार्टीले तोकेको छ। कमान्डरसँगको निर्देशन लिएर यहाँले आफ्नो ठाउँमा काम गर्नुहुनेछ। र स्टेजमा आवश्यकभन्दा अरू साथीहरूले स्टेजभन्दा तल गएर सहयोग पुर्याइदिनु हुन म अनुरोध गर्दछु। हाम्रा नेताजीहरू आएर त्यहाँ कुर्सीमा बस्न सुरु गरिसक्नु भएको छ, त्यहाँ पनि व्यवस्थापन गर्नको लागि मैले अनुरोध गरेँ। र दायाँ बायाँ उभिएर बस्नुभएको साथीहरूलाई कुर्सीमा बसिदिनु हुन म अनुरोध गर्छु, कुर्सीमा बसिदिनु हुन अनुरोध गर्छु। र हाम्रो यहाँ जे व्यवस्थापन गरिएको छ एकदमै मापदण्ड पुर्याएर हामीले व्यवस्थापन गरेका छौँ। यसलाई यदि कुनै कारणले एक्सेस गर्नु पर्यो, ठाउँलाई अलिकति बृहत बनाउनु पर्यो भने त्यो पनि हामी व्यवस्थापन गर्नेछौँ। तपाईँहरूले कुनै अन्यथा लिइरहनु पर्दैन। स्वयंसेवक साथीहरू प्लिज, मेरो सबैभन्दा बढी मेरो हार्दिकता छ तपाईँ स्वयंसेवकहरूलाई। आज तपाईँले 4 घन्टा खट्नुपर्छ, त्यसले गर्दा तपाईँहरू अहिले नै व्यवस्थापन गर्न सक्नु भएन भने तपाईँलाई पछि गाह्रो हुन्छ। सिटमा बस्नलाई सिटमा राखिदिनुहोस् र स्वयंसेवक साथीहरूले आफ्नो ड्युटी लिनुहोस्, आफ्नो ड्युटी लिइसक्नुहोस्। यहाँ मञ्चमा आउने नेताजीहरूलाई म यहाँ स्वागत समारोह समितिले नै यो welcome गरिहाल्छ र त्यसमा ठाउँमा हामीले भनेका स्वयंसेवक साथीहरूले त्यो अनुसारको मद्दत पुर्याइहाल्नुहुन्छ। दायाँ बायाँ रहने साथीहरूलाई पानीको व्यवस्था यो अगाडिपट्टिको भागमा हामीले व्यवस्थापन गरेका छौँ। त्यसलाई मैले पटक पटक दोहोऱ्याइरहनु परेन। महानगरपालिकाले आज हामीलाई कम्तीमा चिट नकाट्ने व्यवस्था तपाईँहरूले पर्सनल रूपमा सबैले मिलाउनु हुनेछ। पानी पिउनु हुनेछ अथवा अन्य कुनै पनि किसिमको दस तपाईँले सम्बन्धित ठाउँमा व्यवस्थापन गरिदिनु होला, ताकि हाम्रो स्वयंसेवक साथीहरूलाई पनि त्यो कलेक्सन गर्न अथवा व्यवस्थापन गर्न सजिलो रहोस्। मैले अनुरोध गरिसकेको छु र म पटक पटक गरेकै छु, तपाईँहरूले कुर्सीलाई व्यवस्थापन गरिदिनुहोस् र पछाडि बस्ने दायाँ बायाँ साथीहरूले कुर्सी लगाइदिनुहोस्। हाम्रो चारैतर्फबाट अब यो बागमती प्रदेशको आमसभामा उपस्थित हुन आइरहनुभएका साथीहरू, राष्ट्रवादी साथीहरू, पार्टीका साथीहरू अब आउने क्रम जारी छ भन्दै म राष्ट्रवादी गीत केही समयको लागि बजाइदिनु अनुरोध गरेर बिदा भएँ। धन्यवाद। गर्नु भनिसक्यो। आम सञ्चार माध्यमको साथीहरूलाई त एकदम निर्धारित ठाउँमा यो मञ्चलाई पनि कभर गर्न मिल्ने, पछाडि मासलाई पनि कभर गर्न मिल्ने र दायाँ बायाँ पनि फोटो लिन मिल्ने गरी हामीले व्यवस्थापन गरेका छौँ। एकदमै मापदण्डमा छ, यहाँले त्यसलाई राम्रोसँग भरपुर युज गरिदिनुहुन्छ र कुनै पनि समस्या पऱ्यो भने मोहन श्रेष्ठ हाम्रो पार्टीको प्रवक्ता, सञ्चार प्रमुख, सूचना तथा सञ्चार प्रमुख मोहन श्रेष्ठसँग यहाँले कोअर्डिनेट गर्नुहुनेछ र स्वयंसेवक साथीहरूको प्रमुख हुनुहुन्छ, प्रमुखसँग कन्ट्याक्ट गर्नुहुनेछ र कुनै त्यस्तो किसिमको मैले यहाँबाट सूचना गर्नुभयो भने मलाई लेखेर दिनुहोला, म त्यो सूचना प्रवाह गर्नेछु। सबै साथीहरूलाई अहिले एकछिनमा ओझेल पऱ्यो है साथी हो, जय राष्ट्रवाद,
ल भरेन थाल्यो।
यो बिना दाही गर्ने गणतन्त्रको, ए यो बिना दाही गर्ने गणतन्त्रको, त्यही भएर जनताले राष्ट्र पहुँचाएको। जाग जाग अब सबै राष्ट्रवादी साथी, जाग जाग अब सबै राष्ट्रवादी साथी, देश बचाउने एउटा मात्रै राष्ट्रपा हो पार्टी, राष्ट्रपा हो पार्टी, राष्ट्रपा हो पार्टी, राष्ट्रपा हो पार्टी।
40 साल पहले से आया हुआ राजा है ना, तो उनका जो क्रियाकलाप है नेपाली जनता को पूरा कॉन्फिडेंस नहीं था वो क्या है बोल के।
जय राष्ट्रवाद। सुन्दैछ व्यवस्थापन गरिदिनुहोस्। र दायाँ बायाँ रहनुहुने स्वयंसेवक साथीहरूले के बुझ्नु पर्यो भने हामी यहाँ धेरै भयौँ तर ठिक ठाउँमा कानुन हाम्रो भएको स्वतन्त्रताका
और जो दल आया तो आदमी को क्या है, पैसा कमाना, करना इच्छा होता है ना।
तो आदमी लोग पार्टी को विश्वास कर दिया।
यहाँ अगाडि पनि धेरै बसेर केही हुनेवाला छैन, पछाडि व्यवस्थापन गर्नु पर्यो।
अभी पार्टी ने चलाते चलाते आया तो अभी नेपाल में पैर रखने का जगह नहीं है।
अनि अगाडि आउनु साथी बिस्तारै आउनु होला। पहिले जुलुस व्यवस्थापन गर्नु। मैले देखिरहेको छु 7 नम्बर क्षेत्रको जुलुस प्रवेश गरिरहेको छ।
नेपाली युवक लोग सब विदेश में है और नेपाल में नागरिक दूसरा देश को दे रहा है और नेपाल का नदी नाला जो है दूसरा दूसरा कंट्री को डिस्ट्रीब्यूट कर रहा है।
7 नम्बर क्षेत्रको साथीहरू त्यहाँ देखिरहेको छु, उहाँलाई सहयोग यहाँ चाहिँ के अरे स्वागत गरिदिनु म अनुरोध छु।
हम लोग कहाँ जाएंगे बाद में?
सबै ताली बजाएर साथीहरू।
इसलिए अभी हमारा राजा को महसूस हो गया। अगर राजा रहते थे तो ये सब कुछ नहीं होता था। आज तक राजा इधर रहता था ना, नेपाल बहुत आगे बढ़ जाता था, समझे?
अब त्यहाँ स्वयंसेवक साथीलाई मैले भन्न खोजेँ, त्यहाँ ट्राफिक साथीलाई त्यो किर्तिपुरबाट
तो अभी राजा नहीं है, इसलिए देखिए ऐसा हो रहा है।
आउने गाडीको जुन बाटो छ त्यो बाटोमा रहनुभएको ट्राफिक मित्रलाई के सहयोग दिनु पर्यो भने उताबाट आउने गाडी त्यहाँ हाम्रो जुलुसमा अवरोध नहुने गरी पास गर्ने व्यवस्था मिलाइदिनु अनुरोध गरिदिनु पर्यो।
इसलिए अभी राजा बिठाने का हम लोग का सबका भगवान से और पब्लिक से और दुनिया से भी प्रार्थना है। मेरा नाम नानी राम लामिछाने। लामिछाने, हाँ, रवि लामिछाने सुना होंगे ना, वो हमारा कास्ट है मगर हमारा भाव का नहीं है।
तर गाडीलाई तल खोला किनारतिर डाइभर्ट गरे ट्याक्सी ठाउँहरू छ, यहाँलाई त्यो व्यवस्थापन मिलाइदिनु म अनुरोध गर्दछु।
हमारा भाव जो है ना, हम हिंदू है, हम सनातन है, हमको सूर्य नारायण को पूजा करना है, धरती को पूजा करना है, गौ को पूजा करना है, राजा को पूजा करना है।
मैले देखिरहेको छु काठमाडौँबाट आएको आउने बाटोबाट काठमाडौँको छेउमा राष्ट्रिय झन्डा सहित साथीहरू आइरहनु भएको छ भने उता धोबीघाटबाट पनि यता पुल क्रस गरेर भरतपुर हस्पिटल अगाडि आइरहनु भएको छ।
हाँ, ऐसा राजा को भी पूजा हो जाता है, उनको विष्णु का रूप में हम लोग मानते हैं।
ठुलो बास छ, ठुलो जुलुस छ, चाहिँ यो ललितपुरको जुलुस हुनुपर्छ अथवा भक्तपुरको जुलुस हुनुपर्छ।
इसीलिए तो भारत में भी आपका वो जो गर्भगृह में हमारा राजा जाके पूजा करता है ना, तो हमारा राजा नहीं है ना, ये राजा तो संपूर्ण हिंदू सनातन की राजा है।
उहाँलाई करताल ध्वनिका साथ हामी स्वागत गर्दछौँ र ठाउँ ठाउँबाट साथीहरू आउने क्रम जारी छ।
इसलिए राजा अनिवार्य चाहिए, अनिवार्य चाहिए, अनिवार्य चाहिए।
यहाँलाई मैले पटक पटक भनिरहनेछु।
इधर नेपाल में राजा नहीं आया ना तो भारत को भी ये तकलीफ आ जाएगा कल, क्योंकि जब इधर राजा नहीं आएगा तो इधर क्या होगा, क्रिश्चियनिटी, कृष्ण धर्म है वो ज्यादा होके जाएगा, पब्लिक उनके हो जाएगा, उन लोग पैसा डॉलर हिला के अपना बना रहा है अभी, इसीलिए उसको बंद करके अपना हिंदू को आगे बढ़ाना है, इसलिए राजा चाहिए।
क्यामेराम्यान साथीहरूलाई मैले भनिसकेको छु, मिडियाको साथीहरूलाई मैले भनिसकेको छु, पटक पटक भन्न तपाईँहरूको काम र ड्युटी अनुसार मैले शोभनीय होइन। तपाईँहरू क्यामेरा बोकेको साथीहरू तलबाट अहिले एकैछिन सहज गर्नुहोस्, तपाईँ आफ्नो ठाउँबाट गर्नुहोस्। तपाईँलाई जतिखेर हामीले यति दिनुपर्ने हो त्यतिखेर हामी तपाईँलाई मौका दिनेछौँ।
जरूर।
माथि स्वयंसेवक साथी केही साथी र सुरक्षाकर्मीहरू हाम्रो आफ्नो सेवा गर्नुभएको छ, उहाँहरूलाई अन्य साथीहरूले आफैले सहज गर्नुहोस् है।
9841 98458555
मैले तपाईँ तल बस्नुहोस् मैले भन्न नपरोस्।
67। Nani Ram, NANI RAM LAMI Lami CHH ANE Lamichhane.
यहाँलाई अब मिजाइसी कुरा गर्दाकोलाई फेरि भन्नुपर्दाखेरि नराम्रो लाग्न सक्छ, तपाईँ तल बसिदिनुहोस् र सहयोग गरिदिनुहोस्। यहाँ मैले देखिरहेको छु अगाडिबाट आवाज गर्ने बाटै ब्लक भयो, बाटै ब्लक भयो, मिलाउनुहोस्, बाटो मिलाउनुहोस् न। स्वयंसेवक साथी यहाँ हो, त्यो बिचमा आउने बाटै ब्लक भयो।
मैले राजालाई
अनि
यो देश चलाउने हो
भनेपछि अब राजाको छोरा राजा होइन, जनताको छोरा राजा हुनु पर्यो भन्नु खोज्नु भएको के भन्नु खोज्नु?
होइन? अभिभावकको रूपमा राज संस्था हामी अपरिहार्य भइसक्यो क्या। तर यो देश चलाउने भनेको जनताकै छोराछोरीले हो। तर हामीलाई गार्जेन चाहियो। कुनै पार्टीको झन्डा मुनि नभएको, नेपालको झन्डामा मुनि भएको राज संस्था चाहियो हामीलाई।
भनेपछि अब राज संस्था आउँछ त यो तरिकाले जुन प्रकारका विभिन्न घुसपैठहरू भइरहेका छन्, तपाईँहरूमाथि त विभिन्न हमलाहरू भइरहेका छन् भनेर तपाईँहरूले आरोप लगाइरहनु भएको छ र सरकार पक्षले तपाईँहरूले त एकदम अराजकता मचाउनु भयो, उदण्डता गर्नुभयो भनेर भनिरहेछ। फेरि सरकारले बोलिरहेछ, गृहमन्त्रीले बोल्नुभयो, प्रहरी प्रमुखले बोल्नुभयो, दुइटैको कुरै मिलेन, तपाईँहरूको पनि मिलेन, उहाँहरूको पनि मिलेन,
हेर्नुहोस्, यो गणतन्त्रको सरकार त यति डराइसक्यो नि राष्ट्रवादीसँग। अब यो व्यवस्था त ढलि नै सक्यो। हेर्नुहोस्, व्यवस्था ढलिसक्यो क्या।
ढलिसक्यो।
अब यो व्यवस्थालाई चाहिँ आर्यघाटमा लगेर दाह संस्कार गर्न मात्रै बाँकी छ। हेर्नुहोस्, त्यसपछि राज संस्था त आयो आयो। हेर्नुहोस्, कसैले रोकेर रोकिँदै रोकिँदैन। नेपाली जनताहरू उठिसके, हामीलाई राजा चाहियो यो देश बचाउनको लागि भनेर चाहिँ घर घरबाट नेपाली युवाहरू उठिसकेका छन्। अब केही समय मात्रै हो, यो व्यवस्था त गइसक्यो, यो व्यवस्था फेल भइसक्यो। अब जनताले आफ्नो घर घरबाट आएर राजासहितको सनातन हिन्दू राष्ट्र स्थापना गर्छन् र केही समयको लागि धैर्य गर्नुहोला।
जस्तो तपाईँ त एउटा प्रखर वक्ता पनि हो होइन, अहिलेका यी जो देश चलाउनेहरू नायकहरू हुनुहुन्छ, जो टाउकेहरू हुनुहुन्छ, जो चाहिँ अहिले प्रमुख तीन दलका तीन नेता भनौँ अझै होइन, उहाँहरूलाई के भन्नुहुन्छ तपाईँ?
उहाँहरूलाई म केही पनि भन्दिनँ। उहाँहरूलाई मैले के भन्ने? मेरो शब्द प्रयोग गरेर किन मेरो मुखलाई नै जुठो बनाउने? यो देशलाई त दलदलमा पारिसकेका छन् त यिनीहरूले।
ए भनेपछि तपाईँ त उहाँको बारेमा केही बोल्न पनि चाहनुहुन्न,
सुन्नुहोस् न, बोल्न पनि चाहदिनँ, म उहाँहरूको नाम पनि लिन्छ।
त्यति वाक्क हुनुभएको छ।
ल, म मात्रै हो र सारा नेपाली जनताहरू वाक्क भइसकेका छन्। हेर्नुहोस्, यो जनताले यिनीहरूबाट केही हुँदैन। हेर्नुहोस्, अब के बोल्ने यार, म भावुक हुन्छु क्या। देश खत्तम बनाइसक्यो क्या। 20 वर्ष भइसक्यो, यो देशलाई चाहिँ 50 वर्ष पछाडि धकेलिसकेका छन्। हेर्नुहोस्, अब पनि यो देशलाई नबचाउने हो भनेदेखि हेर्नुहोस्, म एउटा एजमा पुगिसकेको छु। अब आउने पिँढीहरूको लागि पनि हामीले यो देश बचाउनुपर्छ क्या। यो देशको धर्म संस्कार संस्कृति रीतिरिवाजलाई चाहिँ जोगर्ना गर्नुपर्छ क्या। हामीले जोगर्ना गरिदिने हो र आउने सन्ततिले चाहिँ यो देशलाई अगाडि बढाउँछ।
अन्तिममा छ, अन्तिममा के भन्नुहुन्छ?
धन्यवाद।
हस्, धन्यवाद।
प्रदेश अध्यक्ष श्री राम थापा कोशी प्रदेश, प्रदेश अध्यक्ष श्री भरत गिरी मधेस, प्रदेश अध्यक्ष श्री पञ्चराम गुरुङ
नगरपालिका वडा नम्बर
के को लागि आउनु भएको छ आज?
गण्डकी, प्रदेश अध्यक्ष श्री प्रदीप सुदूरपश्चिम।
यो देशको स्थिति सरकार माओवादीको सरकार यो देशलाई अहिले मानु दरदरको तल धसाइसकेछ।
यसै गरी मञ्चमा
सबै यो देशको नाकाहरूमा तपाईँको यो देशमा भ्रष्टाचार भइरहेछ। आयात सामानहरू आए पार हुन्छ के तपाईँको अहिले राम्रो मान्छेको दबाब दिइरहेछ।
यसपछि यथास्थानमा यहाँ
जस्तै हाम्रो पार्टीको यो राष्ट्रिय प्रजातन्त्र पार्टीको
मैले यो मञ्च व्यवस्थापन गर्नको लागि मैले यहाँलाई पछाडि कुर्सी स्वयंसेवक साथीहरूले त्यो
अनि एक दिनको यो खबरदार।
जहाँबाट सकिन्छ त्यहीँबाट गर्ने हो र यी भ्रष्टाचारीलाई जेल हाल्ने नै हो।
कुर्सी खाली कुर्सीमा बस्दिन अनुरोध गरिदिन अनुरोध गर्दछु। र कुनेश्वरबाट आउने, कालीमाटीबाट आउने, बल्खुबाट आउने साथीहरूलाई सहजै रूपमा
जसरी यिनीहरूले देशमा अत्याचार मचाएका छन्, यिनीहरूको अन्त्य गर्ने नै हो।
तर जस्तो 15 गतेको यो जुन आन्दोलनलाई लिएर अहिले जनतामा संशय पैदा
सुरुमै यो अंशमा प्रवेश स्थलमा प्रवेश गराइदिन म अनुरोध गर्दछु।
हो।
भएको छ, डर पैदा
यता पछाडि
अब
भएको छ, अब
कलङ्की, खसी बजार
अहिले सुन्नु न,
राजा ल्याउने कसो खोल्नु
लगायत किर्तिपुरबाट आउने साथीहरू पछाडिबाट आउँदै हुनुहुन्छ।
15 गतेको आन्दोलनमा घुसपैठ थियो, अहिले प्रमाणित भइसक्यो।
यहाँहरूलाई मैले नामै सहित यहाँ प्रवेशको यहाँहरूलाई चाहिँ नाम सुनाउने नै छु र प्रवेशको बेलामा स्वागत गरिदिनु हुनेछ।
जो तामाङ भन्ने भाइ पक्राउ परे, जडीबुटीमा जलाउने, सार्वजनिक तपाईँको सम्पत्ति तोडफोड गर्ने, उहाँ चाहिँ पेसाले चाहिँ मजदुर हुनुहुन्थ्यो, यातायात मजदुर, तर राजनीतिक हिसाबले चाहिँ उहाँ माओवादीको ट्रेड युनियनको कार्यकर्ता भएको पुष्टि भएको छ आज बिहान सिन्धुपाल्चोक 12 बाट।
अब साथीहरूलाई सीमित साथीहरू अगाडि नाचगानको लागि हुनुहुन्छ भने अर्कै कुरा, नत्र भने स्वयंसेवक साथीले अनावश्यक रूपमा यो अगाडिको ठाउँलाई चाहिँ के अरे मिलाइदिनुहोस्, त्यहाँ भद्र खोल्नुहोस्।
यसको मतलब माओवादी छिरेर यो विध्वंस मचाउन खोजेको थियो र आज यहाँ कुनै पनि भिजिलान्तेहरू छिर्यो भने हामी त्यसलाई पक्राउ गरेर प्रहरीको जिम्मा लाउँछौँ, शान्तिपूर्ण हुन्छ।
र स्वयंसेवक साथीहरूले आफ्नो ठाउँमा त्यही ताली बजाउने त्यही नाच्ने क्या साथीहरू।
जस्तो 15 गतेको आन्दोलन तपाईँलाई जानकारी थियो, तपाईँ जानु भएन, त्यहाँ सहभागी हुनु भएन, किन?
ल साथी राष्ट्रपति दिदी एकैछिन।
त्यो कारण के थियो 15 गतेको?
होइन, हाम्रो संसद थियो, प्रधानमन्त्री आउने कुरा थियो। हस्, धन्यवाद।
हस् हस्, धेरै धेरै धन्यवाद। यति बेला माननीय ज्ञानेन्द्र साई को आगमन भइसकेको छ। दर्शक तपाईँले देखिरहनु भएको छ ठुलो सङ्ख्यामा यति बेला राज संस्था पुनर्स्थापना सहित चारवटा एजेन्डा बोकेर उहाँले भन्नुभएको छ, हाम्रो एजेन्डा भनेको चारवटा हो। अब सडकबाट र सदनबाट, सदन खुलेसम्म सदन।